फेरि पनि आइसकेको छु म तपाईँहरूको झ्याक्ने रोस्टर पिवाई अमृत, बजारमा आएका खतरा खतरा मिम भिडियोहरूलाई रियाक्ट गर्नको लागि। सो ढिलो नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु, let's go.
हामीले कहिले पुरुषहरूले गर्मी हुँदा स्वाट्ट सर्ट खोल्नुहुन्छ, ल्यात्त भुँडी, कसैको ठुलो नेपाल, कसैको एउटा ठुलो नेपाल, एउटा सानो नेपाल भइरहेको हुन्छ।
हे? नेपाल?
रौँ नै रौँ हुन्छ। हामीले कहिले कमेन्ट पनि गर्दैनौँ, गएर ओहो मलाई यो मन पर्यो भने च्याप्पै निचार्दा पनि निचार्दैनौँ।
अनि हामीले पनि कहाँ गएर च्याप्पै निचारेका छौँ र? अब कमेन्ट त गर्छन् भो, त्यस्तै देखाउँदै उत्तेजित बनाउँदै हिँड्छन् त। अनि हामी केटाहरूले त्यही पनि देखाइन्न, त्यो जिम गर्नेहरूले मात्रै हो देखाउने, अरूले ल मेरो यस्तो भनेर देखाउँदै कोही हिँडेको चाहिँ देखेको छैन है मैले बजारमा।
त्यसरी मलाई खुल्ला रूपमा गर्मी, अहिले मलाई गर्मी भइरहेको छ, यो फात्त खोलेर बस्ने एउटा मलाई गर्मी भएको बेलामा खोल्न मिल्ने वातावरण भइदिएको भए।
खोल्नुहोस् न दिदी, खोल्नुहोस्, हामीले कहाँ रोकेका छौँ त तपाईँलाई? अनि समात्न को जान्छ र? अहिले त नारी अधिकार त धेरै छ त बजारमा, खोलिदिनुहोस्।
र अर्को चाहिँ हामी महिलाहरूलाई एकदम युटिआई हुने समस्याहरू हुँदै जान्छ के, बच्चा भएपछि या एउटा उमेर भएपछि। अनि पिसाब फेर्न हाम्रो नेपाली समाजको टोयलेटहरू चाहिँ अझै पनि सफा गर्ने चलन आइसकेको छैन। अनि उभिएर पिसाब फेर्न पाए प्रभु मलाई त्यो दुईटा पाए चाहिँ मलाई केही पनि चाहिएन जिन्दगीमा, पैसा सम्पत्ति केही होइन मेरो लागि।
ए दिदी, पैसा भयो भने त थाइल्यान्डमा गएर सबै गराउन मिल्छ के? यदि पैसा छ भने जानुहोस् न, गएर गराउनुहोस्। तर सुन्दाखेरि हाँसो लाग्छ, यो दिदीको कुरा चाहिँ एकदमै गम्भीर छ है। त्यही पनि दिदी अहिले जेन्जीको सरकार छ, जेन्जीको मागहरू त पुरा गर्न सकेन, त्यही पनि हजुरको माग पुरा गर्छ कि एकचोटि कुरा चाहिँ राख्छौँ है हामीले।
त्यो पागलहरूले के गरिरहेको थियो थाहा छ? तिनीहरूले तिम्रो ब्रा हेरिरहेको थियो सालेहरू। आजसम्म मैले त हेर्न पाएको छैन, तिनीहरूले मैले भन्दा पहिला हेर्ने।
यसको मतलब के भने सुरुमा मैले हेर्छु अनि त्यसपछि अरूले हेर्नु बालै फेरि सुरुमा मैले पाउनु पर्यो त्यसपछि अरूले नि पाउनु पर्यो भन्ने धारणा रहेछ।
तपाईँ खासमा सिङ्गल हो कि म्यारिड हो? आफ्नै चाहिँ के छ?
मैले सिङ्गलै छु, जे होस् ह्याप्पी सिङ्गल लाइफ।
घरबाट प्रेसर कतिको आउँछ?
लास्टै धेरै, लास्टै धेरै, एकदमै धेरै। अझै हजुर हजुर भन्नुहुन्छ, यसको बिहा नगरिकन मर्दिनँ भन्नुभएको छ। तपाईँ बिहा यस्तो मरिहाल्नुहुन्छ, त्यो भएर नमरी बस्नु भन्छु होइन।
मृत्युलाई नै झुक्काइदिए त यार निकोलस भुसालले त यार। फेरि यो नेपाली हजुरबा हजुरआमाहरू कस्तो हुन्छन् भने यति प्रेसर दिन्छन्, ओहो हो बिहा गर बिहा गर, उमेर भइसक्यो तेरो बिहा नगर्नेसम्म मर्छु कि भन्ने पिर छ। अलिअलि पैसा छ भने त बरु बिहा गर्ने केही भएन, रमाइलै हुन्छ। पैसा नहुनेले त गाह्रो हुन्छ यार। त्यसैमा सुन कति महँगै छ अहिले, कसरी बिहा गर्ने हो? फलाम लाउन पनि नसक्ने अवस्था आइसक्यो अहिले त।
यो पैसा भन्ने चिज कसले बनायो होला भिरे? मेसिनले। अनि मेसिन चाहिँ पैसाले।
तोपको तालमा मेरो साथी बोल्दै।
झ्याप्प बत्ती निभाए ऋणको सम्झना आउँछ, खत्तम भयो जिन्दगी।
हरेस नखा, रामदेव बाबाको शिलाजित खा।
ए दाजु यार, तपाईँलाई सेक्सको एडभाइस लिन आएको होइनन् के, समस्या सुनाउन आएका हुन्। शिलाजित खा अरे यार।
थाक्नु भयो जस्तो छ, म डराउँ?
म थाकेको छैन, स्कुटर चाहिँ थाकेको भनेर एकछिन रेस्ट दिएको।
पक्कै पनि यो फिल्म झापालीको बारेमा बनेको हुनुपर्छ। दयाहाङ राई यहाँ चाहिँ झापालीको रोल गरेको हुनुपर्छ। यत्तिको गफाडी झापाली बाहेक अरू कोही पनि हुँदैनन्। ए फेरि झापालीलाई त्यस्तो भन्न मिल्दैन यार। झापा भनेको त सबैभन्दा लक्की जिल्ला रहेछ। किन थाहा छ? भावी प्रधानमन्त्री पाउँदैछ जहिले पनि। अस्ति न अस्ति नै केपी ओली पायो, अब बालेन शाह पाउँदैछ। वाह यार वाह। एक्सलाई प्याचअप गरौँ मात्र भनेको थिएँ।
Fuck the second chance. Once a cheater, always cheater.
तर दिदी त्यस्तरी त्यो कन्स्टिपेसनै लागे जस्तो गरेर बोल्न त पर्थेन नि। Once a cheater, always a cheater. यो भिडियो नि एक्सले देखेर आएर एकचोटि आएर भागिदिन्छ अनि थाहा हुन्छ। मान्छेलाई भाइरल हुनको लागि के के गर्नु परिरहेको छ यार। यो ससुरा बा सासु आमाले यो भिडियो देख्यो भने के सोच्लान्, के भन्लान् यो नाठे ज्वाइँलाई? साला छोरीलाई राम्रोसँग पालोस्, छोरीलाई राम्रोसँग हेरोस् भनेर पठाएको थिएँ, राति पनि बजाह भएन अनि भिडियोमा आएर नि बजा छ। के खालको ज्वाइँ परेछ राडा पान भन्दै डिभोर्सै गराइदिन्थ्यो होला यार।
ए दाइ, यो भैँसीको रेट चाहिँ कति हो?
तिमी मान्छे अलि हट्टकट्टै रहेछौ भाइ, एक ठ्याक्क 1000 रुपियाँ मात्रै देऊ नि त।
बिचरा कुन दिनमा सोध्न आएछु जस्तो भयो होला यार।
ए भाइ ल 500 रुपियाँ मात्रै देऊ।
500 रुपियाँ मात्र देऊ अरे अझ त्यसका बाजे मासला।
एक्सक्युज मी दाइ, एउटा कफी गरिदिनु न है। एक्सक्युज मी दाइ, दुईटा कफी गरिदिनु न है मेरो बच्चाहरूको लागि।
तपाईँको बच्चा अरे यत्रो ठुल्ठुलो?
जन्माएको त आमा बाउले हो कि, तर पाली चाहिँ मै रहेको छु। जिस्क्या हो के?
अति भन्दै यार, अति कसम यस्तो सहन यस्तो सुन्न परेको भए त म त बाँच्ने पनि थिएन यार। एकछिन रोइदिन्थेँ अनि त्यसपछि साथी फेरि चिया चुरोट खान भन्न जान्थे।
Are you sure तिमी यसरी नै मेकअप गर्छौ?
अँ, किन? तिमी मेकअप आर्टिस्ट हौ?
होइन।
Then mind your own business.
मैले पनि नयाँ सो गर्दैछु, मलाई पनि यस्तै मेकअप आर्टिस्ट चाहियो, इनफ्याक्ट उहाँ नै चाहियो। मलाई यसरी मेकअप गरिदिनु पर्यो है, जेन्डर डिस्क्रिमिनेसन गर्नु पाइँदैन नि फेरि, यसरी नै मेकअप गरिदिनु पर्छ। मेरो नयाँ सो आउँदैछ गाइज, रिभिल गरिदिएँ मैले।
ऊ त्यहाँ तल एकछिन हेर न।
कहाँनिर?
ऊ त्यहाँ तल टेबल तल एकछिन हेर न, मेरो हातै पुगेन कि।
कहाँनिर? यहाँनिर हो?
ऊ त्यहाँनिर होला कि ऊ।
खै त?
त्यहाँ एकछिन हेर त।
केही छैन यहाँ।
ऊ त्यहाँ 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 ऊ त्यहाँ।
अह, केही पनि छैन यहाँनिर त।
त्यहाँ पछाडि।
अह, केही छैन।
कहाँ गएछ त्यो सर्प?
यस्तो बुढी त यार कसैलाई पनि नपरोस् यार लाइफमा यार।
आफ्नो जीवनको घटना र समस्याहरूलाई व्यक्त गरी साथीलाई चिठी लेख्नुहोस्। आमा कसम साथी, त्यो टिचरलाई मैले बाहिर भेटेँ भने नराम्रोसँग रामधुलाई गरिदिन्थेँ। स्मृति म्यामसँग लपक्क हुन पाए ठिकै हो, मोरो बोको, नत्र त जति बेला नि हामीलाई दुःख मात्रै दिन्छ। चिठी लेख भन्नुभएको छ।
यसरी लेख्न त कति मन थियो यार, फाइनल्ली कसैले लेखे यार, कति रिस उठ्थ्यो यार कोही कोहीलाई त यार, महा कसम गिदी लाग्थ्यो भने यार।
ल भाइ तँलाई थाहा, मैले एउटा बाइकमा दुईजनालाई रोक्न लिएर गएको।
ए भाइ दुईजना रोक्दा लगेर के गर्छस्? म 7जना अस्ति धरान पुगेर आएको म।
ला म एउटा बाइकमा 7जना धरानमा।
लु त नपत्याएको?
कहाँ पत्याउनु?
पख एकछिन पख, मैले लिएर आउँछु।
ल हेर।
यो विषयमा म केही पनि बोल्दिनँ, सबटाइटल चाहिन्थ्यो, केही बुझिनँ, त्यही भएर केही बोल्दै बोल्दिनँ।
औ अहिले के गर्दैछौ तिमी?
म अहिले एकजना ह्यान्डसम केटासँग बात गर्दैछु।
अरे तिमी पनि।
ल तिमीलाई चाहिँ अहिले एकछिनमा कल गर्छु ल।
यस्तो गरेर भन्नुभन्दा बरु ब्लकै गरिदिएको भए हुने, साह्रै बेइज्जत भयो यार, तैत्तेरिका।
यो पोथीहरूमा चाहिँ यौनको चाहना अत्याधिक हुँदो रहेछ, अनि मान्छे आउने बित्तिकै यसरी बस्छ। अब यसलाई भालेको काम यसरी गर्न सकिन्छ। अब हेर्नुहोस् है, यस्तो गरेर यस्तो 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 गरेर यस्तो गरेपछि अब यो उठेर आफै पर्सिन्छ। उसलाई यति गरेपछि हुन्छ।
होइन यो मान्छे झापाली हो कि के हो यार? एउटा न्युज आएको थियो नि, एउटा भिडियो मैले रियाक्ट गरेको थिएँ नि योभन्दा अगाडिको के, ठ्याक्कै हेर्नु त दसैँ मिमिज फन्नी भन्नेवाला, त्यसमा झापालीले कुखुरालाई जबरजस्ती करणी गर्दाखेरि बुढीले रङ्गे हात पक्राउ गरेर मुद्दा हालेकी छन् भन्ने थियो नि, पक्कै यो मान्छे त्यही त होइन?
धन्यवाद। के तपाईँलाई एकछिन मोबाइल चल्न नपाउँदा के छुट्यो कि वा के भयो कि भन्ने खुल्दुली लागिरहन्छ मेरा मित्रहरू। त्यसै गरी सफलताका कथा र सकारात्मक ज्ञान सम्बन्धी जानकारी लिउँ लिउँ जस्तो लाग्छ।
जुन किसिमको तिमी लचकदार लचकदार गरेर बोलिरहेछौ नि, तिमीलाई नै छटपटी भयो जस्तो छ मोबाइल चलाउन नपाएर, कति बेला सकेर जाम्ला र अनि मोबाइल चलाउँला जस्तो गरेर बोलिरहेछौ त। खासमा उसलाई गलत प्लेटफर्ममा लिएर आएको हुने यार, उसलाई डान्सिङ आइडलतिर लिएर जानुपर्ने हो।
ल म जाँदैछु।
अलि ध्यान दिएर चलाऊ है।
म थोडी न गाडी लिएर जान्ला अब।
मैले तिम्रो मुख भनेको। घरमा त मैले सुन्छु, बाहिर कोही सुन्नेवाला हुन्न।
आफ्टर सिङ ब्याडिज ले my थर्की फ्रेन्ड। ब्याकग्राउन्ड म्युजिक त वान्टेडको वाला हुनुपर्ने हो के?
ल हैन, फाइनल्ली अफिसियल्ली तपाईहरुको म्यारेज सफल भयो हैन। अब चाहिँ तपाईले अफिसियल्ली रूपमा चाहिँ हैन तपाईको छम्मालाई चाहिँ बुढी भन्न मिल्छ है। ल मेरो यो ब्यालेन्स चाहिँ टप अप गरिदिनु न त है त चार्ज। ल गएको भो।
गुरु गुरु हेर यार।
यतिको फ्युचरमा हुन्छ स्योर हो, किनभने जुन किसिमले अहिले हाम्रा नेपालका जेन्जीहरू अघि बढिरहेका छन्, यो गर्न नसक्लान् भन्न सकिँदैन। केपी ओलीलाई त 48 घन्टाभित्रमा लखाटेका हुन् यार। जेन्जी भनेको शान्ति हो नेपालको।
हेलो गाइज, फाइनली हाम्रो नेपालको प्रधानमन्त्री बनिसकेछ बालेन अङ्कल, तपाईहरुलाई थाहै छ। अनि हर्क सम्पर्क किन बनेन? ऊ पनि त राम्रै मान्छे हो।
ओहो, आशिक डोनाबाट फ्युचर प्रिडिक्सन पोस्ट आयो है, लभली। ए भगवान, तपाईसँग म बिन्ती गर्छु, एउटा भिख माग्छु, भिक्षा माग्छु, प्लिज हाम्रो बालेनलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु होला। यो देख्ने चाहिँ साह्रै धोको छ। हर्क सम्पर्क त सम्पर्कविहीन भइसक्छन्। अब यस्तै पारा गर्दै हिँड्यो भने हर्क सम्पर्क सम्पर्कविहीन हुन्छन् जनताको माझबाट।
धनभन्दा विद्या ठुलो हो भनेर कसैले भन्छ भने त्यो मान्छे एक नम्बरको मूर्ख हो। त्यसैले मलाई केही भन्नु छैन।
Our winner is
हाँस्न त नहुने हो है, तर नेपालको वास्तविकता यही हो साथीहरू, यसरी नै चलिरहेको छ नेपाल। सो सिस्टम क्लिन गर्नको लागि हामी पनि सुध्रिनुपर्छ, भोट वाइजली। सेरेको बुढी।
Your time is going to finish first.
ठुमक ठुमक सेरेको बुढी ठुमक ठुमक अरे यार। यस्तो छ हाम्रो देशको नेताहरूको हालत, चिन्दैनन् यार, त्यही पनि चिने पनि कसरी चिनिरहेको छन्, सेरेको बुढी ठुमक ठुमक। तर यही ठाउँमा बालेनको फोटो, हर्कको फोटो राखिदिएको भए आँखा चिम्लेर भनिदिन्थे के। त्यसरी हो के जनताको नजरमा लोकप्रियता हुने, जनताको नजर नजर मन मनमा बस्ने। मेस्सी घरमा आएको थियो, मम्मीले कति गेम खेल्छस् भनेर गाली गर्नुभयो। तर ठिकै हो, नेपाली मम्मी is right, किनभने नेपालमा फुटबलमा फ्युचर छैन। एन्फा अहिले एन्फा भएको छैन, एन्फा कन्सल्टेन्सी भएको छ।
होइन, चुनावको बेलामा त थपी थपी मासु भात घिचेको थियौ त राणाका बाणो, भोट चाहिँ किन नहालेको है मलाई? यसले त हालेन ठिक छ, तैँले चाहिँ विपक्षी पार्टीलाई किन हालेको है जाठा?
तर यो भिडियोले चाहिँ एउटा राम्रो सन्देश दिएको छ। अब जति पनि पुराना नेताहरू छन् हैन, जसले चाहिँ हामीलाई वर्षौंदेखि ठग्दै आएका छन्, यिनीहरूलाई हात नभएका जस्तै हुनुपर्छ, आँखा नदेख्ने अन्धो जस्तै हुनुपर्छ। अब भोट माग्न आयो भने, भोट हाल्न लगायो भने नयाँलाई चान्स दिनुपर्छ है साथीहरू।
तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुर्याउनु भयो जस्तो कुरा गर्नु।
भाउजू।
मैले भने भिजन 1 2 3 भिजन हुन्छ नि, म नेता भइसके पछाडि
भिजन मैले तपाईँले के भनिरहेको छु? शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य।
रोजगारी,
शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य। शिक्षाको नि अन्त्य गरिदिने, कसैले नपढ्ने, स्वास्थ्यको नि अन्त्य गर्ने, कसैले चेक जाँचै गर्न नपर्ने, हस्पिटलै जान नपर्ने। वाह वाह भाउजू वाह, तपाईँ जतिको नेता चाहिएछ हामीलाई यो देशलाई।
राजन दाइ, तपाईँलाई अहिले क्या केपी शर्मा ओलीले 1 लाख रुपियाँ फ्याट्ट दियो भने तपाईँ के गर्नुहुन्छ?
भोट हाल्ने?
अँ।
म त हालिदिन्छु, केही बोल्दैन।
लाखौँ प्रयास गर्दा पनि नेपाली जनताहरू कहिले सुध्रनन्। नेताले देश बिगारे होइन के, देश बिगारेको हामीले हो, हामी जनताले हो। त्यसैले अब सच्चिने बेला, बदलिने बेला आएको छ, सबक सिकाउने बेला आएको छ। अब पनि त्यही पुरानालाई जिताएर देश बिगारे नेताले भन्छौ भने खाऊ मेरो।
अब पनि सच्चिनु भएन भने देश रहँदैन।
Alright guys, thank you so much for watching my video. आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अर्को पार्टमा चाहिँ म बालेनको भिडियो लिएर आउनेछु। सो मेरो नयाँ सो पनि आउँदैछ, त्यसको लागि प्रतीक्षा गर्न नबिर्सिनु होला। मेन च्यानलमा पनि मैले भिडियोहरूको काम गरिरहेको छु। अब चाहिँ 2026मा बबाल कमब्याक हान्नेवाला छु है त गाइज, स्टे ट्युन। यो भिडियोमा 10K like कटाइदिनु।